हेलो सबैजनालाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। हजुरहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर त आज मैले भिडियो बनाउँदै गर्दा 7:30 बजिसकेको छ, अझै घाम लागेको छैन। सम्भवतः बर्खायाम छ, पानी पर्छ होला आज। त्यसै क्रममा आज म मेरो घरतिर फेरि माथि घरतिर जान लागेको, त्यहीसँग रिलेटेड भिडियो बनाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला है त। बिहानको समय छ साथीहरू, बर्खायामको टाइम भएर पनि होला खासै राम्रोसँग खुलेर घाम लागेको छैन, पानी पर्छ होला सायद। अनि म आज फेरि हाम्रो घरतिर माथि जान लागेको, बाटोहरूमा भिडियो बनाउँदै बनाउँदै जान्छु। कस्तो लाग्छ हजुरहरूलाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला। म आज धेरै ठाउँतिर जाने, जताततै भेट हुने भनेर निस्केको छु, तर कस्तो हुन्छ अब कता कता गइन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, धेरैजना साथीहरूलाई मेरो अभिभावक, मेरो अग्रज, दादा दिदी, भेनाजु, आफन्ती, भाइ बहिनीहरू धेरैजना हामीलाई नजिकबाट चिन्नुहुनेहरूलाई त थाहा नै छ होला हाम्रो परिवारमा अहिले घटेको दुःखद घटनाको बारेमा। मान्छेको के नै निश्चित हुँदो रहेछ र एकचोटि जन्मेपछि सबैजनालाई मर्नु नै पर्ने रहेछ। हाम्रो माइलो बाबाको घटना भएको आज 13 दिन भइसक्यो। त्यही भएर पनि म आज त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ, त्यही भएर पनि म सहभागी हुन जान लागेको। अनि सबैजना मम्मीहरू, मेरो बहिनीहरू हिजो गइसक्नुभयो। घरमा काम अनि घरमा अलिअलि रेखदेख गर्नुपर्ने भएकोले म साँझ जान सकिनँ। अनि अहिले म एक्लै जाँदैछु। माथि घर जानु पूर्व अब म हाम्रो खेतमा जाँदैछु। अनि खेतमा गएर भैँसी पनि छ नि त साथीहरू, हाम्रो भैँसीलाई घाँस राखिदिएर बल्ल निस्किन्छु। एकजना कोही साथी भएको भए त सजिलै जान्थेँ। सम्भवतः आज राखी पनि हो अनि माथितिर त्यस्तो पनि छ, त्यही भएर धेरैजना मान्छेहरू हिँडडुल गर्नुहुन्छ होला। मेरो लागि पनि खै एकजना साथी अवश्य पनि मिल्नुहुनेछ बाटोमा, मैले आशा गरेकी छु। बिहानी पखा चराको चिरबिर आवाज, खोलाको छङछङ आवाज, यति आनन्द छ यतातिर त। सायद बर्खायाम अनि ग्रामीण भेग गाउँघरतिर त सबैतिर नै एउटै खालको मौसम हुन्छ अहिले। बाटो पनि धेरै पटक देखिसक्नुभयो हजुरहरूले, मैले धेरै पटक भिडियो बनाइसकेकी छु खेतमा जाँदा आउँदा गर्दा। अनि समयले साथ दियो अनि मेरो हेल्थ कन्डिसनमा पनि केही समस्याहरू आएन, इस्युहरू भने म मेरो माथि सीता दिदीलाई त धेरैजना मेरो साथीहरूले चिन्नुहुन्छ, मलाई माया गर्ने मान्छेहरूले उहाँलाई पनि माया गर्नुहुन्छ। उहाँको घरतिर पनि भेटघाट गर्न जानुपर्छ होला सायद, धेरै बोलाइरहनु भएको छ मम्मीले आउनु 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 भनेर। अनि हिँड्दै जान त धेरै गाह्रो त छ, टाढा पनि छ, तर माथि घरमा गएपछि अलि बाटो पनि कम हुन्छ। अनि आज त्यहाँ सायद उतातिरबाट कोही मान्छेहरू पनि आउनुहुन्छ, दिदीहरू, आफन्तहरू, त्यही क्रममा मलाई साथी पनि हुन्छ, त्यही सोचेर म जान्छु होला भनेर माइन्ड मेकअप गरेकी छु। अब सायद जान्छु होला, गएँ भने पनि हेर्नु होला। अनि मैले हाम्रो मालिका पिस पार्क हुँदै जान्छु, अनि त्यतातिरको भिडियोहरू पनि राख्छु, हेर्नु होला हाम्रो गाउँठाउँ।
एकदमै राम्रो छ, रमाइलो छ। सधैँभरि आउँदा हिँडिरहन पनि पाइँदैन, मिल्दैन। घर छोडेर हिँडेको 8-9 वर्षपछि यति धेरै लङ टाइम घरमा फर्केर बसेको अहिले, नभए जहिले एक हप्ता 10 दिन यस्तै यस्तै हुन्थ्यो। अहिले सबै कामहरू लगभग सकियो, पढाइ पनि अहिले ब्रेक छ, त्यही भएर धेरै दिनसम्म म यतैतिर टाइम स्पेन्ड गरिरहेकी छु। एकदमै धेरै आनन्द लागिरहेको छ। घरतिर आएको नि 22-25 दिन भइसक्यो, तर मलाई 2 दिन जस्तो पनि लागेको छैन। म त खोलामा आइसकेँ। खोलालाई ठुलो खोलाले खोलेर यस्तो डेन्जर भएको छ। आया। हेलो, म त हिँड्दैछु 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 उकालो बाटोमा। घाम त त्यति चर्को लागेको छैन, तर एकदमै पसिनाहरू बगिरहेछ। एक्लै एक्लै, कोही पनि साथी भेटिनु भएन मलाई त बाटोमा। म त टन्नै टाइम लाग्छ जस्तो छ अब माथि घर पुग्न। अब हिँडेको पनि एक आधी घन्टाभन्दा 0.75 घन्टा भइसक्यो। हेर्दै गर्नुहोला सँगसँगै मसँगै है त। नमता भन्ने ठाउँबाट क्रस भइसके। एक घन्टै लाग्यो लगभग यहाँ आउन। अझै मलाई 1.5 घन्टा 2 घन्टा त लाग्छ पुग्नलाई। धौ भएर थक्कै मारेर बसेको।
कान्ति दिदी, ए कान्ति दिदी सन्चै हुनुहुन्छ दिदी? आरामै हुनुहुन्छ?
हामी सानोमा खेल्ने ठाउँ पोखरो।
खाने भनेर फोटो खिच्नु बस्छु। ढुङ्गे त मर्दैन नि। त्यही त निल्न सकेन, वाक एउटा माथि आएको काका कुल्ले हो। अब यो के भन्छ, गोडुलको छाया पर्ने, मेरो छाया पर्ने, गोडुलको छाया पर्ने पर्छ। मान्छे मेरो सानो कुरा गर्नु सक्दैन भन्छ नि मानिस।
हेलो, साथीहरू, हामी त हिँड्दा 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 म त मेरो फाइनल डेस्टिनेसनमा पुग्न लागेको। आज हाम्रो पिस पार्क अनि मेरो दिदीको घर जान लागेको। बाटोमा मेरो प्रिय साथीहरू, मेरो बाल्यकालको साथीहरू अनि हाम्रा साना साना प्यारा भाइ बहिनीहरूसँग भेट भयो, एकदमै रमाइलो पनि भयो। अनि हामी सँगै कुरा गर्दै रमाइलो गर्दै फोटोहरू खिच्दै जान लागेको। उहाँहरू पनि मालिका पिस पार्क अर्थात् अर्खाबाङ जाने रे, त्यही भएर हामी सँगै सबैजना जाँदैछौँ। म भाइ बहिनीहरूलाई देखाउँछु। हाई हाई भनिदेऊ। रमाइलो छ आज यतातिर हाम्रो, अलिकति उकालोमा धौ मात्र भइरहेछ, नभए त एकदमै रमाइलो। घर बाबाहरूले को कोजनाले मलाई चिन्ने मान्छेहरूले त चिन्नुहुन्छ होला हाम्रो घर पारी, मैले देखाइरहेकी छु। अनि अस्ति अस्तिको मैले घरतिर आउँदाको भिडियोमा बनाएको थिएँ नि, छोरा खोला यही तल हो। मलाई एकदमै धेरै धौ भएर बाटोमा आउँदा गाह्रो भएर मैले खासै छोरा खोलाको बाटो भिरहरू खिच्नै सकेन। यही माथिबाट जान्छ छोरा खोलाको खोला स्टार्ट। हाम्रो मर्बुङकोट, हाम्रो मैदाना, हाम्रो घर। भाइ कति क्लासमा पढ्छौ? मैदाना नाम के हो? खेलाडी हुने मन छ कि नै? छ। केतिर रुचि छ एकदमै धेरै? फुटबल खेल्न जान्छौ कि नै मैदानतिर? ए पोखरामा त राम्रो ग्राउन्ड भएछ नि अहिले। हामी सानोमा कति फुल फुल भन्ने थाहा तिमीलाई? रेखा काटेर खेल्ने हो, त्यस्तो कति खेल्थ्यौँ नि। आया, कतिजना खाऊ तिम्रो क्लासमा?
तपाईँले भन्नुभयो।
नाम भनिदेऊ तिम्रो के हो?
अर्जुन।
कस्तो रमाइलो लागेको कि नै तिमीलाई?
रमाइलो लागेछ।
ओ साने नाम भनिदियो के हो? नाम भनिदियो। ए कति क्लासमा पढ्छौ? सँगै सँगै हो। नस्पति पनि कस्तो मिठोवाला भेट्यो नस्पति। थाहै के रे, के तिर्न त पर्दैन पैसा सैसा। हाम्रो मालिका पिस पार्क फाइनली धेरै महिनापछिको मेरो वेटिङ पछि म आइसकेँ हाम्रो मालिका पिस पार्कमा। पानीले डिस्टर्ब गर्यो, पानीले।
साथीहरू, अब पानी पनि अलिअलि बिदो भयो। अनि अब बर्खायामको समयमा अनि टाइम बित्दै जाँदा पानी पनि ठुलो पर्ने सम्भावना एकदमै धेरै पनि हुन्छ। एकदमै धेरै थकित, एकदमै धेरै गलिसकेको थिएँ म त यहाँसम्म आउँदा। धेरै टाइमपछि हिँड्दै हिँड्दै आएको, पानी पनि पर्यो अनि पानीले हल्का डिस्टर्ब पनि भयो। अनि गाउँघरतिर लाइनको पनि कति धेरै प्रब्लम हुन्छ। त्यसपछि फेरि मोबाइल पनि अफ हुन लागेको थियो, त्यही भएर अब भिडियो यही अफ हुन्छ होला, मोबाइल यही अफ हुन्छ होला, अनि भिडियो पनि स्टप हुन्छ। हाम्रो पिस पार्कलाई अलिअलि भए पनि मैले कभर अप गर्ने कोसिस गरेकी छु, हेरेर माया गरिदिनु होला, सबैजनाले साथ दिनुहोला। भन भन, म युट्युबमा राखिदिन्छु तिम्रो भिडियो।
हाल्दै हुन्छ। यतिकै पुग्छ कि?
नाम के हो भन त?
Thank you, thank you. मालिका घमिर 7 घमिर।
हाम्रा भाइहरू घुम्न आएका भाइहरू के भन्यो? उषा केसी छ, गएर सब्सक्राइब पनि हान्दे, भिडियोहरू धेरै छ हेरे, कमेन्ट गरे कस्तो लाग्छ तिमीलाई भिडियोहरू। मोबाइल त अफ भइसक्यो मेरो गाइसहरू। Bye bye. अब हामी जान लागेको अनि बल्ल पानी पनि के अरे घाम पनि आइसक्यो। अब यतातिर पनि अलिअलि घुमघाम भयो अनि दिदीहरूसँग भिनाजुहरूसँग उतै भेट भयो। हामी बाटोमा पनि सँगै आएको थियौँ, तर बाटोमा एकदमै गाह्रो भएको कारणले मैले भिडियोहरू केही पनि खिचेन। अब म फाइनली मेरो दिदीको घरतिर जान्छु अनि उतै भेटौँला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला। ओह्रालोमा झनै खुट्टामा कुइडा लागेर हिँड्न गाह्रो भइरहेछ। हामी त मस्तै भयौँ आउँदा आउँदा। हामी उतैबाट आएको 15-16 जना थियौँ। यता फेरि उता घमेरतिरको भाइहरू पनि रहेछन्। यस्तो फार्ने रहेछ, अघि पानी परेर डर देखायो हामीलाई, नभए त एकछिन बस्थ्यौँ होला। हाम्रो गाउँपालिकाको अफिस यतै कतैनिर छ। फेरि उता साइडबाट पानी परिसक्यो। यता हाम्रो दसैँको बेला पनि एकदमै ठुलो मेला लाग्छ। भाइहरूले हेरिरह।
म त दिदीको घर पुग्नै लागेँ। अब पानी एकदमै परिरह्यो, पानी परिरह्यो परिरह्यो परिरह्यो। आया। साइल्जा साइल्जन तिमीहरूको लागि एकदमै धेरै अम्बा र ओरेन्ज फलिरहेछ। दिदी भेनाजुको घर उता छ अर्को घर। साइल्जा साइल्जा नभएर मलाई सुनो भइसक्यो। बाख्रा आयो, बाख्रा। बाख्रा त दौड्न लाखा मलाई देखेर। यत्र धेरै हो न?
10वटा थियो, अब कता तिनवटा। काम गरे अहिले।
अह, भिडियो बनाएको।
ए, जुत्ता लाग्छ नि।
मम्मी, म यत्रो डाँडा क्रस गरेर आएँ आज एक्लै। यो हो अर्को घर। दाउरा राख्ने कडकुरो तल खोला बगिरहेछ। कति धेरै बेलाउतीहरू रहेछ, कसले खाएर सक्ने हो? हाम्रो लागि त मम्मीले कति धेरै पठाइदिइरहनुहुन्छ। ए केरा त्यहाँ पो यस्तो रहेछ कि महिना महिनामा केरा पठाइदिने हामीलाई मम्मीले, बल्ल थाहा भयो मलाई। यो सुन्तला पनि कतिवटा बुढा रहेछ। यो हो अर्को घर। भेनाजुहरूले हेर्दै हुनुहुन्छ होला, घर मिस गर्नुभएको थियो होला। फाइनली मैले हजुरहरूको घर देखाइदिएँ। यता तरकारीहरू फलिरहेछ, यहाँ बाख्रा बान्ने ठाउँ। केरा यस्तो रहेछ के फल्या फलै गर्दो रहेछ। अस्ति भर्खरै म बुटवलबाट आउनको अलिक दिन अगाडि फेरि पठाइदिनु भएको थियो, फेरि म आएपछि फेरि पठाइदिनु भयो। दुईवटा छ सीता हेर, अझै अब एउटा दसैँलाई पनि हुन्छ होला। पानीको ट्याङ्की यता छ। मम्मीले एक्लै भयो भने जताततै सफा गर्नुभएको छ। राम्रो छ, रमाइलो छ हाम्रो दिजूको घर। धेरै पछि नै आयो होला। देउराली डाँडा भन्ने गीत बजाउँदै हिँड्ने जस्तो देउराली देखिरहेछ। कति धेरै ठुलो पानी परेको थियो अघि, अहिले त पानी पनि बिदो भयो। यस्तो भइरहेछ यहाँको मौसम, कति बेला पानी पर्छ थाहै हुँदैन साथीहरू। ओ पारी हाम्रो दिदीहरूको घर छ। दिदी भेनाजुहरूले को कोले हेर्नुभएको छ भिडियो घर यहीँबाट हेर्नु। म कहिले केही पनि देखिनँ खासै। म जाने सोचेको थिएँ, अनि दिदी भेनाजु अनि भाइसँग मेरो आज उतै भेट भयो, हामी सँगै आयौँ। त्यही भएर अनि अलि हतार पनि थियो मलाई, भोलि घर फर्किनु पनि छ, त्यही भएर म पसेन, सरी त्यसको लागि। अब हजुरहरू आएपछि सँगै जाम्ला सबै, म पनि आउँछु। आमाले त हप्ता हप्तामा 2-3 दिन बिराइ बिराइ हामीलाई कोसेलीहरू पठाइदिनुहुन्छ यहाँदेखि। एक्लै त्यत्रो धेरै बाख्रा भैँसी रहेछ, कति धेरै काम गरेर पनि हामीलाई सामानहरू पठाइदिइरहनुहुन्छ।
सबै यहीँ घरमै हरियो मकै पनि छ, अझै अफुहरू पनि कति पठाइदिनुहुन्थ्यो, यहाँ रहेछ, उता पनि छ। सानो कान्छो भिनाजुले त भिडियो हेर्नु न होला, भिनाजु हेर्नु होला। मम्मी एउटा बेलाउती खान्छु न, बेलाउती खान्छु एउटा। कस्तो खाम खाम भयो। टुक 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 टुक। यसमा पनि यति धेरै फलिरहेछ। वा वा वा। मम्मी त आफ्नै काममा बिजी बिजी हुनुहुन्छ। फुलहरू।
म त यस्तै भए बिहान बेलुकी त।
Mummy busy busy. Hello, साइलजनले तिमीलाई हेरेछ। साइलजनलाई के भनिदिने हो? यता चिनेर कर साइलजनलाई। साइलजन हेर त तिम्रो भैँसी। साइलजा मम्मी यत्रो धेरै तपाईँलाई कति दुःख हुन्छ होला। अब घटाउनु है नि, बाख्रा नि यत्रो धेरै रहेछन् एक्लै। मम्मी टिमुर छ कि नै? भोलि घाम लाग्यो भने यतिखेर टिपेर लैजाने हो। कोदाको ब्याडको बिचमा छ हाम्रो बाटो, बाटोको साइडमा छ हाम्रो टिमुरको बोट। हामीलाई सधैँ मम्मीले यहाँदेखि टिमुर जहिले पठाइदिइसिन्छ। नजिकबाट हेरौँ कतिको फलिरहेछ टिमुर। भर्खर एउटा कपडा फेरेको, फेरि अर्को फेरि। वाउ, फलेको रहेछ, फलेको रहेछ। यत्रो ठुलो बुटो ह। हामीलाई त अलि दिनलाई त पुग्छ होला। यता पारी पारीको त कता कता गाउँ हो मैले चिन्दिनँ खासै। यता माथितिर जस्तै घर छन्। बर्खाको याममा बुटाहरू ठुलो ठुलो भएर घरहरू पनि अल्तिर पल्तिर खासै देखिँदैन। अब आज म धेरै थकित पनि छु। म आज धेरै हिँडेँ, धेरै जो हिँडेँ म आज धेरै लङ टाइम पछि यत्रो धेरै यात्रा गरेँ म आफै आफ्नै खुट्टाले। त्यही हो साथीहरू, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। सम्भवतः म भोलि पनि बस्छु होला। यदि भोलि बसेँ भने म भोलि मम्मीसँग जङ्गलमा डौँडेहरू खोज्न जान्छु अनि म फेरि भिडियो बनाएर राख्छु, हेरिदिनु होला है त। अहिलेको लागि भिडियो यति नै आजको लागि। कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। बाई बाई अम्बा हजुरहरूलाई पनि।